राजा ज्ञानेन्द्रको हाई हाई बढेर भिड बढ्या होइन, शेरचन्द ओलीको बाई बाई बढेर भिड बढ्या हो।
मधेश आज न कल अलग होगा। मैं रहूं न रहूं, मैं रहूं न या न रहूं, लेकिन मधेश में आने वाले जो संतति है, आने वाला जो पीढ़ी है, इस नस्लवादी जो चिंतन मनन करने वाला, जो सोच रखने वाला जो लोग है, उसको अंत होगा।
हेर्नुभयो नेपालको नेता
मधेस हटाइदिन्छु नेपालबाट भन्ने त्यस्ता गफ गर्ने मान्छे। यो त एउटा प्रतिनिधि पात्र न हो, पेसामा
हिजो एसपी थर्काए, सरकारले पक्राउसम्म गर्न सकेन, फरार भए।
सकेन।
अब गर्दा गर्दा नेपाल भन्ने देशबाट मधेसै गायब गरिदिन्छु भन्नेसम्म हिम्मत गर्छन् मान्छेहरू, नेताहरू। के भन्नुहुन्छ?
यो आक्रोश पोख्छन् होइन, त्यो आफूलाई काहीँ कतै केही नभए पछाडि विद्रोह गरेर दौडिन्छन्। तर वास्तवमा हाम्रो मधेस जुन हो छ होइन, मैले त भन्छु ग्रेटर नेपाल भनेर बोल्ने मान्छेले त बिहारीलाई गाली नगर भन्छु, किनभने ग्रेटर नेपाल चाहिने बिहार चाहिने, बिहार चाहिने भए पछाडि बिहारको जनता चाहिँदैन कि ग्रेटर नेपाल नभन कि बिहारी नभन, कि यसै गयो त्यसै गयो, एकचोटि होइन एकीकृत भएको थियो फेरि फुटो होइन।
चाहियो
विश्वमा संरचनाहरू सीमाहरू परिवर्तन भएका छन् विश्वभरिका, ती सीमा परिवर्तन हुन्छन्। अब कतिपयहरू त त्यो भूगोलबाटै हराएका छन्, जस्तो प्यालेस्टाइनमा अहिले 10-11वटा राज्य होलान् छन् होइन। होइन, इजरायल हमासहरूको त त्यहाँ त इजिप्ट अनि अगाडि भएको यमन होइन, अमन के आमन कुन कुन त्यहाँ छन् होइन, इजरायल अब होइन, यी देशहरू टुक्रिया छन् त्यहाँ धेरै। हिजोको प्यालेस्टाइन धेरै ठुलो प्यालेस्टाइन थियो, अहिले झन्डै 6-7वटा 8वटा जति राज्यहरू भएको छन्। यो विश्वको भूगोल त घुम्छ नै, तर यो देशको मधेस फुटाउँछु भन्ने कि त नेपालमा जन्मिएको यहाँ राज्य सत्ताबाट भने जस्तो नपाएकोले त्यसले विद्रोह गरेर भन्ने हो, कि त होइन भनेदेखि मधेसमा होइन होइन पारीको बारीको साग खाए पो देशको माया लाग्छ, पारीको साग खाएपछि पारीकै माया लाग्छ होइन। भने त्यो पारीको माया लागेकाहरू र पारीबाट आएकाहरू यिनीहरूबाट यस्ता अभिव्यक्तिहरू छन् जस्तो
नेपालमा बसेर नेपालमा राजनीति गरेर सिङ्गो मिलेर बसिरहेका नेपालीहरूलाई मधेसी, पहाडे, हिमाले, गोरो, सेतो, कालो, धोती लाउने, टोपी लाउने भनेर विभाजन गरेर राजनीति गर्ने अनि यो देशै बेचिदिन्छु भन्न पाइन्छ?
गर्ने पाइन्न पाइन्न। यस्ता अब यी राज्यको उसभित्र आउँछन्। अब यस्ता व्यक्तिहरू चाहिँ फेरि होइन एक कल फोनको भएर कसैले नपक्रिकन बाहिरिन भाग्न गर्न जम्मै सफल हुन्छन्।
भारतीय प्रहरीसँग मलाई पक्राउ गर्दैछन्, मलाई सुरक्षा दिनुहोस् भनेर अनुरोध गर्छन्।
अनुरोध गर्छ मलाई सेक्युरिटी, अब भारतीय प्रहरीले सेक्युरिटी दियो भने पछाडि ऊ कहाँको के भनेपछि यो देशको विधायक बनाएको छ त्यस्ता व्यक्तिहरूलाई।
उहाँलाई के भन्नुहुन्छ?
यतिका व्यक्तिहरूको टिक्का टिप्पणी गरेर बसिराख्नु जरुरत छैन। जहाँ यो देशको नेपालको एउटा नेपालीहरूले आफूले मधेसमा भएर यो देशको सीमा रक्षा सीमाङ्कन गर्ने जङ्गबहादुरलाई गाली गर्छौँ हामी, र सीमा रक्षा गर्ने तराईवासीलाई हामी पहाडिया बसेर तराईकोलाई हामी लिङ्ग के त हामी क्षेत्रीय विभेद गरेका छौँ। यद्यपि हामीसँग वारीपारीको त्यहाँको जमात एउटै र पारीको पनि वारी आएको हुनाले हाम्रैले पनि अप्ठ्यारो परेको कारण चाहिँ त्यो पनि हो। तर राज्यले हामी को र के भन्ने कुरोको पहिलो कुरो समानताको व्यवहार नगरेको कारण र यो व्यवस्था आउँदाखेरि धेरैले यी जातीय रूपमा, धार्मिक रूपमा, तपाईँको लिङ्ग, धर्म, लिङ्ग, क्षेत्र यिनीहरूका विभाग होइन विभेद गरेको हो, स्पष्ट विभेदता गरे हो नि। अहिले पनि आजको हिउँछाडी अस्ति आएको त्यो जेठ 15 गतेको बजेटले पनि 5 जिल्लालाई सम्बोधन गरे चुनाव जिताउनलाई, बाँकीलाई विभेदै गरे हो। तपाईँ हामी एकचोटि भरतपुर जाँदाखेरि त्यो विकास अहिलेको त्यो भरतपुरमा भएको कामहरू हेर्दाखेरि होइन, हामी 2-4 वर्ष अगाडि भरतपुर जाँदाखेरिको र अहिले भरतपुर जाँदाखेरिको त्यो आकाश जमिन देख्छौँ। त्यसलाई हामीले खोजेको सबै भरतपुर हो क्या।
तर हामी भरतपुर छोड्ने बित्तिकै अर्को पालिकामा चढ्ने बित्तिकै त्यही चितवनमा दिक्क लाग्दो अवस्था देखे पछाडि यस्ता अभिव्यक्ति आउनु ठाउँ हुँदैन, हुन्छ कि हुँदैन?
राज्य जिम्मेवार बन्नु पर्दैन।
राज्य स्रोतको सुन्नुहोस् गर्नुपर्छ हो, देशद्रोह हो, पक्रेर कारवाही गर्नुपर्छ।
यस्ता अभिव्यक्ति दिने व्यक्तिहरूलाई तुरन्त पक्राउ गरेर कारवाही गर्नु पर्दैन। देशद्रोह होइन यो,
यो हाम्रो एकदम स्पष्ट माग हो। हामी भित्रको विभेदीकरणको लागि उसले आक्रोश अभिव्यक्ति गरेको भए भरतपुर बनाइस्, मधेसलाई किन बनाइनस्? मधेसमा त्यतिसम्म हेर्नुहोस् है, हामी तराईको अग्राख मात्रै छ हाम्रा घरमा अहिले, झ्याल ढोकाहरू यता हो हाम्रो घर, हामीले तराईको अग्राख राखेका छौँ। हामी कहाँ त्यो अग्राख पैसो तिरिएर काटेर ढुवानी भएर आएर यहाँ आएर हामीसँग झ्याल ढोका त्यो छ। त्यही तराई तपाईँ र म जाउँ घुम्न, त्यो अग्राखको हाँगोका सिटाहरूले बारिएका घरहरू छ जहाँ ढुवानी लागेन। त्यस्तै पर्ने हो भनेदेखि जङ्गलमा गएर एउटा रुख काटेर लिएर गएर दुईवटा रुख काटेर जङ्गी आरो लगाएर त्यो आरोले होइन भाटा जोडेर बनाउने हो भनेदेखि त्यो तराईको अगराखका काठै काठैका घर बनाए पनि त्यहाँको मान्छेलाई अब त्यो बास बस्ने एउटा घरको कहिले पनि समस्या हुँदैन थियो। तर त्यही चाहिँ झुप्पडपट्टि तपाईँको आगो लागि भएको 35 मिनटभित्र 170वटा घर खरानी हुन्छ, हुन्छ होइन? धेरै पटक देखाएको छौँ हामीले होइन, 100 घर जले भन्छौँ, तर जल्दाखेरि 25 देखि 30 सेकेन्ड मिनटभित्र 100 नै एउटा घर सिद्धिसकेको हुन्छ। सबै फुसको झुप्पडपट्टि र लकडीका बाहिर माटो लागेको,
नरकटले बारेको भन्दा भयो,
नरकटले बारेको होइन, त्यो भएर नै गएको हो भने त्यहाँ। अनि हामी यहाँ भात खान सक्ने भएका छौँ तराईको चामल किनेर, तराईमै फल्छ चामल, त्यहाँ भात खान नपाएर एक छाकका निम्ति मान्छे अर्काको घरमा केवल पेटभरि खानाका निम्ति दिनभरि काम गर्छ। पेटभरि खानलाई दिनभरि काम, लवाइ छैन, केही छैन, काहीँ कतै छैन, त्यो अवस्था छ भने चाहिँ यो विविधीकरणमा राज्य सत्तामा बस्नेहरूले सम्बोधन नगरेपछि यस्ता मान्छेहरू जनताबाट निर्वाचित जनप्रतिनिधि हुन्छ, जुन राष्ट्रका लागि जरुरत होइन, यिनीहरूको आफ्नो स्वार्थका लागि यो गर्छन्। तपाईँको ऊ मात्रै के हाम्रो नागरिकता प्रसाद होइन, भारतमा गएर नाकाबन्दी लगाइदिए भन्दै गए होइन राजेन्द्र महतो, के राजेन्द्र
महत्व नै हो।
महतो हो, राजेन्द्र महतो सीमामा बसेर 10 गजामा बसेर नेपालपट्टि ढुङ्गा हाने होइन, होइन, नाकाबन्दी लगाएर बसे। सरिताले कुर्लिँदै भने कि होइन, भारतलाई नसोधिकन हाम्रो आफ्नो यस्तो यति ठुलो निर्णय गर्ने उफ्रे कि होइन। अब सिके राउतले नि पछि सम्झौतामा आएको होइन, अहिले यो देशको पार्लियामेन्टको सदस्य छन्, मधेस टुक्र्याउँछु नि भनेर लागेका मान्छे होइन, होइन। अब यसमा हामीले कज एन्ड इफेक्ट हेरेर त्यो इफेक्ट थियो, त्यो कज के थियो? हिजो त्रिचन्द्र कलेजमा पढ्दै गर्दाखेरि सिके राउतलाई त्रिचन्द्र कलेजमा गरिएको बिहेभ, उसको पढाइको महत्त्व थिएन, कलरको बेइज्जती थियो, जो अमेरिका पुगेर पनि त्यो बेइज्जतीका निम्ति नेपाल फर्किया हो। होइन भने ऊ अमेरिकाको अमेरिकै उतै पलायन हुन सक्ने मान्छे हो नि त, छैनन् र अमेरिका गएर नेपालीहरू फर्किँदै नफर्किया दुई पुस्ती भइसकेनन् अब भने ऊ नेपालै किन फर्किया थियो र नेपालमा आएर उसले त्यो सशस्त्र आन्दोलन किन गरेको थियो र उसको अभिव्यक्ति के थियो?
छन्।
म नेपालबाट मधेस छुटाउँछु, यही अभिव्यक्ति नै थियो। अहिले पार्लियामेन्टको सदस्य
भनेपछि तपाईँले भनेको नेताका चरित्र हो नि, जसलाई हामीले पालिरहेछौँ।
हुन्, भाग खोज्ने चरित्र जसले तिनी जनताबाट निर्वाचित भएर आएको छ। जस्तो तराईको मधेसमा भएको आदिवासी हामीहरूको जनजातिहरू अल्पमतमा परेको छ, पिछडा वर्गमा पर्छ,
गोविन्द गौतमहरूका आवाज सुनिन्नन्, जसले दलाली गर्छ, तस्करी गर्छ तिनीहरूको आवाज सुनिन्छ।
सुनिन्न, तिनीहरूको
सीमा रक्षा गर्दा गर्दै मरेको नेपालीको आवाज सुनिन्न।
आवाज सुनिँदैन।
तपाईँले भन्नु खोजेको यही हो नि।
तराईको अहिलेसम्म उसले खेता गरेर जोगाउँदाखेरि हाम्रो सीमा जोगिया त हो नि, मिचिया त महाकालीको हो, शारदाबाट बगर मिच्दै मिच्दै वारिपट्टि लिएर आएर पिल्लर गाडिया हो नि त, होइन? अनि हामीहरूका राष्ट्रिय निकुञ्जहरूमा रातारात जङ्गेले गाडिदिए, जङ्गबहादुरले गाडिया पिल्लर त्यो फुटाएर यतापट्टि नयाँ पिल्लर बनाएको हो नि त। व्यक्तिको जमिन भएको ठाउँको त जहिले पनि समाचार आइपुगिसकेको छ। त्यहाँ सीमाको रच्या त व्यक्तिका जमिनहरूबाट भएको छ नि त। अनि भारतले आफ्नो सीमाबाट 10 गजाबाट केही उसमा राखेर आफूले त्यहाँ हाइवेको उसको भौतिक पूर्वाधारको निर्माण गरेको छ। नेपालले के गरेको छ? मिचर लिएर आएर घरै पारिपट्टि पुर्याइदिने कन्डिसन गरेको छ। मैले सीमा रक्षाको लागि एउटा कुरो के प्रस्ताव राखेको थिएँ भनेदेखि, सक्छौ भने नेपाल भारत एकचोटि सम्झौता गर, 10 गजामा वारी र पारी बनाऊ, बिल्डिङ बनाऊ, बिल्डिङ पिल्लर होइन, जङ्गी पिल्लर होइन, प्रत्येक 2-2 किलोमिटर 4-4 किलोमिटरमा जनताको जमिन र यताउति भएको ठाउँमा बिल्डिङहरू बनाऊ, त्यो आम्ने सामने होस्। यहाँको सुरक्षाकर्मी र भारतीय सुरक्षाकर्मीले झ्यालमा बसेर कौसीमा बसेर गफ गर्न सकोस्। रातारात घर बन्दैन नि, घर ती भइसके पछाडि सुरक्षाकर्मी बस्न सक्छ नि त। अहिले के छ हेर्नुहोस् त, तराईमा जस्ताको टहरो बनाएर लिएर गएर सुरक्षाकर्मी राख्ने। हिजो रासोपाको हस्ताक्षर अभियानमा ड्रेसमा भएको ट्राफिकले त्यतिकै सिग्नेचर गरेका छैन, उसलाई थाहा नभएर गरे होइन, राज्यले गरेको त्यो गर्मीमा पठाएको विभेदीकरण देखेर पछाडि बरु जाइन्न ठोदिन्छु, विद्रोह गरे होइन त्यो, विद्रोह होइन त्यो। हरेक किसिमका विद्रोहहरू राज्यभित्र हुन्छ।
नेताको चरित्र यस्तै हो भयो भनेर देश बिग्रियो, नेताहरू बिग्रिए भनेर अब कुलमान घिसिङ प्राधिकरणमा राम्रै चर्चा पाए, उनलाई जनताले पनि राम्रै दृष्टिकोणले हेरिरहेछन्।
चरित्र
अब उनी राजनीतिमा आउने सम्भावना प्रबल बढेको छ र उनले उज्यालो नेपाल अभियान लिएर नेपालभन्दा बाहिर पनि अभियान चलाइरहेछन्। सायद रूपन्देही क्षेत्र नम्बर 3 मा उनी उठ्ने सम्भावना प्रबल छ। पार्टी र दलहरूको बारेमा उनले निर्णय नगरेका कारणले सबै कुराहरू नभनौँ। उनी जतिका व्यक्तिहरू आउँदाखेरि राजनीति स्वच्छ हुन सक्छ?
म त्यो हुँदैन। तपाईँले अहिले बानेश्वर तरकारी बजारमा गएर एउटा स्टल लिएर भोलिदेखि व्यापार गर्ने हो भनेदेखि तपाईँले त्यहाँको भाडा तिर्नलाई यो महिना सक्नुभयो भने मारिदिनुहोस्। जहाँको भाडा टोपी लगाएर बसिया छ त्यहाँ तरकारी बेचिराखेको रैथाने तरकारी बेच्नेहरूसँग तपाईँले कहिले पनि सामानै पाउनुहुन्न। तपाईँले बेच्नलाई किन्ने मान्छे पनि पाउनुहुन्न, तपाईँलाई सामान दिने मान्छे पनि पाउनुहुन्न। पाइन्छ भने पछाडि कुलमानले नयाँ पसल खोल्दाखेरि त्यो बानेश्वरमा नयाँ सटर थापे थियो तरकारी बजार।
बुझिने गरी भन्नुहोस् त, कुलमानको नयाँ पसलले
कुलमानको नयाँ पसल आएर उसले दल दर्ता गर्यो भने त्यो दल दर्ता निर्वाचन आयोगको लागि काम लाग्छ,
माओवादीका मान्छे हुन् भनेर भन्ने आरोप पनि लाउनुहुन्थ्यो त तपाईँहरूले बेला बेला।
अध्यक्ष लिएर जान्छ। हो, माओवादी पत्ता उसले किन्या हो, माओवादीले बेचियान मान्छे हो, माओवादीले क्यास लिएर नियुक्ति गरे पात्र हो, उसले राम्रो काम गरे पछाडि मेरो भनेर दाबी गरे त हुने। अरू
त्यसमा त माओवादीकै तर्फबाट उम्मेदवार हुन्छन् कि
माओवादीको तर्फबाट जुन दिन माओवादीमा अहिलेसम्म हामीले मात्रै आरोप लगाएको छ, उनले माओवादीबाट टिकट लिइसके पछाडि कुलमानको भएको इज्जत छ नि सर्वनाश हुन्छ।
रासोपामा जाने देख्नुहुन्छ?
रासोपामा पनि अहिले गएन
रासोपामा 3 जना नेता, एकजना सागर ढकाल, अर्को कुलमान घिसिङ र अर्को निकिता भाउजू, 3 जना मध्ये एकजना उठ्ने सम्भावना प्रबल छ रूपन्देहीमा भनेर भन्ने सुनिन्छ।
यो त तपाईँको के हुन्छ भने तपाईँहरू सर र हामी कहाँ पुगेका हुन्छौँ, के गरेका हुन्छौँ, ढ्याक्क टेलिफोन टक्क झ्वास सम्झे पछाडि फोन गर्नुहुन्छ, त्यस पछाडि गएर ल सर आउनुहोस् अन्तर्वार्ता दिन भन्नुहुन्छ, अनि अब हामीले दिइरहेका छ, बोलाए पछाडि आइदिन्छौँ। क्वेसन प्याट्ट सोधिहाल्नुहुन्छ, के क्वेसन आउँछ हामीलाई थाहा होइन, अनि एउटा जवाफ नदिकन जान्दिनँ भनेर त भन्नु भएन नि त, हामी पनि त जान्ने पल्टिनु पऱ्यो नि त। हामी एउटा एन्सर दिइहाल्छौँ। चित्त बुझ्ने मान्छे अरू चारजनाले मैले जे बोले त्यही बोलिदियो भनेदेखि सत्य कुरो नि त्यही हो भन्टानिन्छ, यसको उत्पत्ति नै यहीँबाट हुन्छ त। अनि त्यस्तो भइसकेपछि कुलमान कहाँ के गर्दैछ कसो छ मतलब छैन। अब
उज्यालो नेपाल अभियान लिएर देश विदेशमा घुमेका छन्, अभिव्यक्ति दिएका छन्, नेपालमा गतिलो भएन, राजनीति गतिलो भएन भनेकै छन् उनले।
1000 1200 1000 हो जम्मै भन्या हो। तपाईँले मैले पनि आजसम्म बल्ल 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 8-10 जनाले भने, तर त्यो मेरो अभिव्यक्ति भन्ने कुरामा कसैलाई पनि थाहा छैन। मैले बोल्ने काम नगर्ने मान्छेलाई किन छोड्ने त्यहाँ, फिर्ता बोलाउ। यही शब्द लिएर गए पछाडि विश्वमा रिकल भन्ने पनि व्यवस्था छ भनेर स्वागत नेपालले भने पछाडि रिजेक्टमा मैले मुद्दा हालेको छु। गुन्डा फट्टा बलात्कारीहरूलाई टिकट पायो भने जनताले फालिदिने भयो भनेदेखि कुनै पनि पार्टीले रिजेक्ट हुने उम्मेदवारलाई टिकट दिँदैन। गुन्डा फट्टा बलात्कारीहरू भ्रष्टाचारीहरू आयो भने जनताले पहिल्यै फालिदिने भए पछाडि कुनै पनि दलले जनताले फाल्छ भने पछाडि त्यस्तालाई टिकट दिँदैन, किनभने उसको त सिट खाली हुने भयो, दिँदैन। र शुद्ध राजनीतिज्ञ सदन जान्छ भनेर त्यो कन्सेप्ट साथ मुद्दा हालेर मुद्दा जितेर सो अनुसार कानुन बनाउनु भनेर स्वागत नेपाल दौडिराख्नु भएको थियो। अनि सँगै हाम्रो सम्पर्क भयो, भेट भयो। मैले भने यो 5 वर्षलाई भनेर लिएर गएर पठाइदियो, जितेर गए पछाडि 5 वर्ष जे पनि गर्ने भयो, जनतालाई बोलेको कुरामा कमेन्ट पुरा गरेन, बोल्ने नगर्नेलाई किन छोड्ने त्यहाँ भनेपछि ओहो राइट टु रिकल र राइट टु रिजेक्ट दुईटा मिलाएर हामीले त्यो भन्यौँ। अनि अर्को कुरो, सांसद भनेको विधायक जनताको वास्तविक प्रतिनिधि भनेको विधायक हो जो जनताबाट निर्वाचित हुन्छ, उसलाई लाभको चिज हातमा नदिउँ। आफूले विधायकले खान पाएन भने अर्कालाई खान देला? जो कानुन बनाउने हो त्यसले आफूले खान नपाए पछाडि अर्काले खाएको टुलटुलु हेरेर बस्छ, भाग्छ र पाए पछाडि चुप लाग्ला, चित्त बुझाउने बाटो होला, तर अर्काले मात्रै खाए पछाडि त ऊ चित्त बुझाउँदैन। त्यसकारण लाभको पद उसलाई दिनु हुँदैन, लाभको पद नदिउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख गरौँ रिकल सहितको, फेरि पछाडि खड्ग प्रसादै जितेर 5 वर्ष चलाउनु पायो भने त फेसबुक पनि हेर्न नपाइएला, सम्भवतः टेलिफोन पनि गर्नलाई पिसिओमै पुग्नु पर्ला, उसलाई रिस उठ्यो भने त बन्द गरिदिइहाल्दो रहेछ भन्ने कुरो थाहा भइहाल्यो होइन। अहिले पनि उफ्रेर हिँडिया छ नि त अर्को त जिब्रो थुत्नेवाला
अहिले त यहाँ प्रधानमन्त्रीले रामका कुरा सुरु गर्नु भएको छ, फेरि पनि त्यसको चर्चा गरौँला।
होइन। अर्को त्यस्तो भइदियो भने के गर्ने भनेपछि त्यो गलत गर्यो भने जनताले खाइपाइ आएको सुविधालाई वर्जित गर्न थाल्यो भने त्यसलाई फिर्ता ल्याउनलाई निरङ्कुश व्यवस्थाको अन्त्य भए पछाडि अङ्कुश राखौँ। अङ्कुश भनेको रिकल हो, जनतामा राखौँ यो शब्द। बल्ल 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 स्वागतजीले बोल्या भनेर रवि लामिछानेले लुसु लुसु चित्त बुझाएर छ समाचार बन्दैखेरि पार्टीको विधानै त्यही बनाइदियो। लाटा 21 सिट उता
भन्नुहोस् न त, त्यसो भए भन्नुहोस् न त, रवि लामिछानेलाई के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने थाहा छैन, अर्काले के के गरेको छ, के के एजेन्डा लिएको छ र कुन कस कसका राम्रा राम्रा कुरा छन्, के के लेख्यो भने सिम्प्याथी पाइन्छ भनेर पार्टी खोलेका हुन्।
हो त्यो होइन
निकिता भाउजू रूपन्देहीमा उठे पनि फरक पर्दैन, सागर दाई उठे पनि फरक पर्दैन, कुलमान दाई उठे पनि फरक पर्दैन भन्नुहोस् न त।
होइन, त्यस्तो होइन, फरक पर्ने अर्को एङ्गलबाट हेर्नुपर्छ। त्यसमा अहिलेलाई माने राख्दैन जो जितिने एकजना सांसद तैँले मात्रै हो होइन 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 त्यो मैले भन्न खोजेँ यिनीहरू मैले अयोग्य पात्र भने होइन, अयोग्य पात्रको रूपमा भने होइन।
तपाईँ त घुमाएर लिएर आएर मलाई आरोप लाउनु भयो तैँले यो तिनजनालाई उम्मेदवार बनाइस् भनेर।
यस्ता व्यक्तिहरू लिएर आएर चुनाव जितेर लिएर आउँदाखेरि पुरानोलाई धक्का मजाले दिन पाइन्छ, त्यो धक्का मजाले दिन पाइन्छ त्यो भने मैले भन्न खोजेको अर्को तपाईँलाई यहाँ बोल्दा बोल्दै बाँकी रह्यो। रवि लामिछानेले सर्लक्क त्यो एजेन्डा लिएर गइदिए, हामीहरू पनि चुनावमा गएको हो नि त। स्वागत नेपाल खुद हारे हो, मैले 109 भोट नलिएर आएको हो, 380 भनेर पूर्ति गरेर हिँडेको छु होइन मैले, 3टा घरको 80वटा बाहिरको होइन।
हो हो,
एजेन्डा त तपाईँहरूको हो दाइ, धेरैजनाले भन्थे, तर त्यो एजेन्डाले त रविले पो जित्यो नि भनेपछि मैले के भनेको थिएँ भने केटाले चिट चोरो, अगाडिबाट पछाडि फर्केर चिट चोर्या, म पछाडि मेरो सिम्पल नम्बर, मेरो चिट चोरो, उसका अक्षर राम्रा, मेरा अक्षर खत्तम, मेरा अक्षर राम्रा थिएन नि त। अनि त्यसकारण उसको कापी जाँदाखेरि त्यो कुरो चित्त बुझ्यो, उसलाई ठिक लगाइदियो जनताले, पछाडिपट्टि मैले लेखेको कुरो त्यही थियो, यसले चिट चोरेछ भनिदियो, च्वाटै काटिदियो, मेरो नम्बर पैगिलाल। र यही शब्दलाई मैले रवि लामिछानेलाई पटक पटक भन्छु, कुनै पनि व्यक्तिले परीक्षामा चिट चोरेर पास गरेको छ भने त्यसलाई जिन्दगीभर थाहा हुन्छ कि मैले चिट चोरेर पास भएको हो भनेर, तर त्यसलाई भोलिपल्टै थाहा हुँदैन, चिट चाहिँ के चोरिस् भनौँ भनेदेखि थाहा हुँदैन। अर्काले धेरै सार्ने मान्छेलाई त्यो कुरै पहिल्यैदेखि ज्ञान बन्यो भनेदेखि चिट चोर्नै पर्दैन नि। भनेपछि रवि लामिछानेले गरे त्यही हो, जुन दिन चुनाव जित्यो त्यो दिनदेखि राइट टु रिकल र राइट टु रिजेक्ट त्यसको मुखाबाट कहिले पनि झर्या सुनिनँ मैले। छ रासोपाले त्यो बोले शब्द सुन्ने भएको छ तपाईँले?
छैन।
अब हाम्रो चिट चोरेकै हो भनेर भन्नलाई हामीलाई गाह्रो छ अहिले, यद्यपि हाम्रो तितरभित्र छौँ हामी, उनीहरू सङ्गठित छन्। अहिले पनि हामी के भन्छौँ, गर्वका साथ भन्छौँ, यो हामीले पहिला त्यो बोलेका शब्दहरू बोलिदिने अर्को मान्छे पनि भयो, धेरैजनालाई थाहा पनि भयो, प्रचार नै भयो। जनताले थाहा पाउनलाई समय लाग्दो रहेछ।
दल खोलेर मात्रै केही हुँदो रहेन रहेछ हैन। दल त हामीसँग छ नि त, नभएको माधव नेपाललाई किताब चिन्ह त मैले नदिया हो नि त, नदिया हो नि त। किताब चिन्ह बोकेर जाँदाखेरि एक्लै किताब नदिए के अर्थ त, कलम हाम्रो कलम छँदैछ नि भने हुन्छ, लेखेर पढ, तिमीहरूलाई तयारी किताब किन चाहियो भन्ने मान्छे मै हो। निर्वाचन आयोगमा एक्लै झगडा गरे अब मैले यससँग हो भने यति कुराहरू गर्दै लिएर गए पछाडि हामीले यी शासकीय स्वरूपका बारेमा कुरा गऱ्यौँ। प्रत्यक्ष राइट टु रिकल सहितको फिर्ता बोलाउने अधिकार सहितको अर्थात् अङ्कुश सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, शुद्ध प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख झन बढी तानाशाह हुन्छ। शक्ति अब्सोल्युट शक्ति दिनु हुँदैन, शक्ति नियन्त्रणको लागि अङ्कुश चाहिन्छ, अङ्कुश जनतामा राख्नुपर्छ, त्यसको लागि रिकल चाहिन्छ। त्यो लिएर अनि त्यस पछाडि गएर विधायकलाई विधायक मात्रै हुन देऊ। अब कार्यपालिकाले नियुक्ति गरेका व्यक्तिहरू विधायकबाट अनुमोदन गर, सम्बन्ध हुँदैन नि। अहिले काङ्ग्रेस सांसदले प्रधानमन्त्री बनाउने, काङ्ग्रेस बहुमत आए पछाडि त्यो अख्तियार नियुक्ति गरे पनि सुनवाई सार्वजनिक सुनवाई पास हो, अनि मुद्दा हाले पनि पास, उसको मान्छे भए पछाडि न्यायाधीश बनाए पनि पास। अब प्रधानमन्त्रीले न्यायाधीश नियुक्ति गर्ने, न्यायाधीशको सुनवाई गर्ने सांसद, सांसदलाई मन्त्री बनाउने प्रधानमन्त्री, प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने सभासद, यी जम्मै मिलिसके पछाडि सङ्गठित अपराध भयो कि भएन? यिनलाई फुटाउनु पर्छ कि पर्दैन? न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई छुट्टा छुट्टै राख्नु परेन। शक्ति सन्तुलनको केस भन्ने, शक्ति एकै ठाउँ बटाएर डोरी बनाउने।
तपाईँ अझै रूपन्देही जानुभएको छैन है?
अब अर्को रूपन्देही, अब मैले भनेको त्यो यी शब्दहरू बोल्दै लिएर जाँदाखेरि अहिलेसम्म म कुलमानमा छु जो ज्वाला बोकेर हिँडेका छन्। अब उनले नयाँ पार्टी थपे, त्यो पार्टीले 1-2 सिट पनि लिएर आयो अथवा 2-4 लाख भोट पनि आयो कुलमानका नामबाट। बिजुली बालेर उज्यालो बनाएको कुलमान एउटाले, बाँकी रहेको अरू को? कुलमानसँग जोडिने कुलमान ठिक हो भन्ने मान्छे मात्रै हो। उसलाई के थाहा छ कुलमान मात्रै ठिक छ। त्यो दलको विचार हुन्छ, त्यो दलको सङ्गठन हुन्छ, त्यो अहिलेका काङ्ग्रेस एमालेका झोले ट्यापे झुन्ने भन्दा फरक हुन्छ। एकोहोरो लाग्छ होइन? अनि एकोहोरो लाग्दाखेरि कुलमान एक्लैले यो देश बनाउँछ, सम्भव छ?
बन्दैन, बन्दैन, बन्दैन,
बन्छ हो। त्यसकारण कुलमान घिसिङ एकजना मान्छे, अनि त्यसमाथि फेरि रवि लामिछानेलाई जस्तो कुलमान घिसिङलाई तपाईँलाई राष्ट्रिय राजनीतिमा त्यसरी उदायो भने अनि पुराना खाइपाई आएकाले बाँकी राख्छन्? सार्वजनिक पद धारण नगरेको मान्छेले घुमाएर लिएर आएर सहकारीको पैसा लिएर गएर, तलब खाएको पैसा भरा त लिएर गएर रूपन्देहीमा लिएर गएर थुनेर राखेको छ रवि लामिछाने। कुलमानले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर 9 घन्टा अन्तर्वार्ता दिएर 13 बोतल पानी खाएर 11 पटक सु गर्न गएको छ त रोकी रोकी। त्यो फाइल अगाडि बढाउने के हुन्छ? त्यो फाइल अगाडि बढाउँदैन भन्ने कुरो थाहा छ तपाईँलाई?
छैन। त्यो त कति बेला को कुन मुद्दामा पर्छ त्यो त निश्चित त हुँदैन नि।
अनि त्यो एक दिन पर्छ त्यतिखेर हालिदिन्छ। अनि त्यो दिन आम जनताको लागि एउटा एक समयको हामीलाई चित्तबुत्तो पात्र होइन, कहिलेकाहीँ यो मान्छे चाहिँ आइदियो हुन्थ्यो भन्ने मान्छे त्यसलाई नि खाइदिइसके पछाडि अनि होइन जो खाइलाग्यो त्यही जेठाजु।
त्यसमाथि काका ससुरा प्राधिकरणको ठेक्कामा विवादित भयो भन्ने छँदैछ।
त्यो त अहिले हालेको छ, त्यो नेक्सस जोडेर लिएर जालान्, ससुरा काका पर्लान्, यो सम्बन्धहरू आउँछन् होइन, आउँछन् आइहाल्छन् होइन।
भनेको अर्थ उनलाई विवादित बनाउन त प्रयासहरू त भइरहेका होलान् नि त।
उयो हामीले हितमानलाई सालो भने थिए त हो नि होइन, सालोलाई तयार गरिदिनु।
दिदीलाई थाहा छैन सालो कुन हो, अब सबैले सालो भनिदिइसके।
अब राधिकाको बुढी त होइन, तर साक्यको साक्य सानो साक्य भएको हुनाले हामीले सालो भनेन हो। अर्थात् एमालेमा साक्य भइसके पछाडि साक्यको थर सुन्ने बित्तिकै त्यसलाई कता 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 ओलीलाई आफ्नै हो कि जस्तो लाग्ने भएर उही मैले सुनिल शर्मालाई मेरो भाइ भन्छु होइन, सुनिल शर्मा नेउपाने छोरो, बालकृष्ण मेरा दाइ, गोपीलाल नेउपाने मेरो दाइ होइन।
सिधै भन्छु नि, कञ्चन कृष्ण तपाईँहरूको अन्तर्वार्ता बोकेर हिँड्छन् वकिल, मेरो भाइ भन्छु। एकेमणि नेउपाने राजसभामा दौडे हिँड्छन्, मेरो भाइ भन्छु। तर यी सबैको घर कहाँ चाहिँ मलाई थाहा छैन है, कुन कुन क्षेत्रमा पर्छन् चाहिँ अलिअलि याद छ हो। गोपीलाल काभ्रेतिरकैबाट आइछन्
भनेपछि घुमाएर भन्दाखेरि तपाईँले यी त सम्बन्धका कुरा भयो, यदि अलग तरिकाले हेर्ने भने अहिलेसम्म तपाईँको नजरमा कुलमान रूपन्देही तिनका लागि योग्य पात्र त हुन्, तर सिङ्गो नेपाल कुलमानबाट बन्छ भन्नु चाहिँ मूर्खता हो।
हुन्। मैले कुलमानले दल खोलेर लिएर आएर कुलमान अगाडि बढ्ने भनेदेखि त्यो काम छैन।
अब रासोपामा गएदेखि
तर रासो त्यो त कत्रो कुरो छ र कुन चाहिँ पार्टीले लिएर नगएका छन् र? कुन चाहिँ पार्टीले शिक्षकबाट शिक्षक महासङ्घ बनेर आइसके पछाडि यिनीहरूले सभासद नबनाएका हुन्, प्राध्यापक सङ्घबाट राष्ट्रिय सभा मान्छे नलग्या हो। तर त्यो लाँदाखेरि त बौद्धिकै लिएर गएको भन्ने हुन्थ्यो नि त। तर प्राध्यापक सङ्घमा पनि होइन वज्रस्वाट टिचरलाई जिताएर राखे पनि त छ नि, होइन?
हो,
पार्टीको गुलामै हुने मान्छेलाई नि राखेको छ नि त। त्यस्तो हुँदै जाँदाखेरि तपाईँको यो राजनैतिक रूपमा लिएर आएर उसलाई जाने यताउति गर्ने, अर्को राजनीति गर्ने अथवा कुनैमा एडजस्ट गर्नेमा त्यसमा आपत्ति भएन। तर हाम्रो चाहना चाहिँ के हो भनेदेखि सोच भएका र इमान्दारिता रहेका व्यक्तिहरूको छुट्टो एउटा समूह बन्देदेखि वैकल्पिक शक्तिको स्रोत बन्थ्यो र आम जनताका दैनिक दिनचर्या र राज्य सञ्चालन पद्धतिका लोक कल्याणकारी प्रोग्रामहरू लन्च गराउने गरी मान्छे चाहिएको छ। किनभने अहिलेसम्म कुनै पनि व्यवस्था आफैमा खराब हुँदो रहेछ भन्ने कुरा हामीले छर्लङ्गै देखेका छौँ। राजा भेट्न जाने, विदेशी राजा भेट्न जान्छन् हाम्रा नेता, देशमा गणतन्त्र देशको राजालाई के भन्छन्? मसानघाटको नलीखुट्टो भन्छन्, होइन? यहाँ मसानघाटको नलीखुट्टो, उहाँ चाहिँ तुवम शरणम
यहाँ पनि देख्नु भएन राजाको जन्मदिनमा मान्छे गएर तुम शरणम गरेको।
हो। मलाई आज देख्दाखेरि यी काङ्ग्रेस एमालेका झोलेर
के भन्नुहुन्छ? भव्य मान्छेले के पनि भनिरहेछन् भने राजाको प्रसङ्ग आइहाल्यो, मान्छेले के पनि भनिरहेछन् भने राज संस्था स्थापनाको एउटा यो माहौल हो। अब यहाँबाट दोस्रो चरणको आन्दोलनको सिर्जना हुन्छ। निर्मल निवास अगाडि जति भिड छ ती नागरिकहरू सडकमा जान्छन्।
मैले कति भने नि तपाईँलाई, मलाई बोलाइसके पछाडि यो कुर्सीमा राखिसके पछाडि यहीँबाट केही न केही नयाँ एउटा कुरोको के धारणाको जन्म हुनसक्छ। कुन चाहिँ सठिक शब्द कसलाई टच गर्छ त्यहाँबाट विचार अभिवृद्धि हुँदै जान्छ, यहीँबाट सिर्जना हुनसक्छ। अहिले पनि त्यहाँ गए पछाडि आन्दोलनको स्वरूप बन्न थाल्यो। आज मलाई राजासँग ढोगेको, मलाई ढोगे भनेर चिता होइन,
आदर्श मान्न पाइयो, ढोग्न पाइयो,
अझ कस्तो सुन्नु न, तपाईँको रैती भनेर भने जस्तो त्यही प्रवृत्तिको हिजोको संस्कारमा यसा सुधार हुनुपर्छ भन्दा भन्दै त्यही प्रविधि गरेर शरणागत भएको एमालेको कार्यकर्ताले चाहिँ ओली बा भन्दाखेरि हेर झोले, अनि अहिले राजावादीले चाहिँ गएर महाराज भनेर हजुरका चरण कमलमा शिर पनि धरी भनेर खुट्टो सारिसक्यो त भनेर ढोग्न जाने हो भने होइन, को चाहिँ रैतीबाट हुन छोडो, कुन चाहिँ दास होइन भन्नु पर्यो। राजाको सम्मान त्यतिखेर गरौँ। राजा विष्णुको अवतार भएका राजाहरू 20 जना पनि छैनन्। हो, राम राज्य गरेको विष्णुको अवतार देवात्मा राजा भनेका अथवा नाम चलेका राजा, शुद्ध राजा भनेका को को? महाभारत काल रामायण कालका हरिश्चन्द्र, जनक, दशरथ, नहुष, अनि त्यस पछाडि मुचकन्द होलान्, अनि त्यस पछाडि गएर भगीरथ होलान्, होइन, अनि दुष्यन्त, भरत, होइन, सन्तुन, यस्तै यस्तै राजा होलान्, होइन।
त्यही नै।
अनि त्यसपछि गएर रामका पाला तिनीहरू भए, यता कृष्ण, राम, परीक्षित त्यो होलान्। हाम्रा राजामा पनि देश एकट्ठा गराइदिने पृथ्वीनारायण शाह होलान्, सहयोग गरिदिने बहादुर शाह होलान्, सीमा रक्षा गरिदिने जङ्गबहादुर होलान्। महाराजै हो नि, तीन महाराज हो नि त हो नि, होइन, त्यो होलान्। यिनीहरूले आफ्नो समयमा त्यो योगदान दिएका छन्। त्यस पछाडि गएर राजनैतिक नेपालको नक्सा खाका खोज्ने मान्छे महेन्द्र होलान्। तर विचार सबै राजाहरू त हामीहरूको लोक कल्याणकारी थिए भनेर त भन्न सक्दैनौँ हामीले, हो। अनि अब भन्नुहोस्, भारतवर्षमा कतिवटा राजा थिए?
गनेरै सकिन्न नि।
जरासन्ध विष्णुको अवतार, लवणासुर, रावण, दुर्योधन विष्णुको अवतार, राजा हो कि नि
हो।
सबै। यी जम्मा यिनीहरू लिएर गए पछाडि अब पटक पटक मारिएका हिरण्यकश्यपु हो, हिरण्यकश्यपु, हिरण्याक्ष, मय दानव होइन, यी राजा हुन् नि।
कुन चाहिँ राजामा भगवान विष्णु छन् र कुन चाहिँ राजामा भगवान विष्णु छैनन् छुट्याउनु पर्यो, त्यही होइन?
सहस्रार्जुन 32 पटक त क्षेत्रीयहरूलाई परशुरामले काटेको, 32 पटक पुरै वंश नष्ट हुने गरी 32 पटक वंश नष्ट गरे कसले? परशुरामले। किन? राजा भएर राज्यको शोषण गरे हुनाले, राजा भएर जनताको शोषण गर्ने भएको हुनाले त्यो अपराधी हो भनेर क्षेत्री जति 32 पटक सङ्घार गरे हो परशुरामले।
तर राजाले जन्मदिनको उपलक्ष्यमा दिएको कुरा सुन्नुहोस् न तपाईँले,
अब सुन्नुहोस्, अब म भन्छु, म आउँछु नि। अब यसरी भगवान विष्णु नै नभन, मेरो भनाइ त्यो भगवान if not higher क्या, भगवान्भन्दा कम छैनन् भन्ने बनाउनु पर्यो क्या। जनकलाई विष्णुको अवतार भनिँदैन, विष्णुको अवतार त राम हुन् नि, कृष्ण हुन् नि, होइन? त्यो धर्मराजको छोरो हो त युधिष्ठिर, धर्मराजको छोरो हो नि, विष्णुको अवतार होइन नि त युधिष्ठिर राजा
तर अवतारभन्दा कम छैनन् भन्ने नै भयो,
हो। If not higher भन्ने। अब हामीले नि ज्ञानेन्द्रसँग के आश गरौँ भनेदेखि सर्वाधिक लोक कल्याणकारी कामहरू गर्न सक्ने गरी उनले एजेन्डा बोकेर लिएर आएर जनताको भलाइ गर्छन् भनेदेखि if not higher, भगवान्भन्दा कम छैन। तपाईँलाई कहीँ आपत पर्ने बेला अपर्झट कसैले सर्लक्कै जोगाइदियो भनेदेखि त्यतिखेर तपाईँलाई त्यो मान्छे भगवान् हो।
भगवान नै लाग्छ।
यसलाई भन्छ if not higher, भगवान्भन्दा कम होइन, अलिकता मात्रै कम, अलिकता मात्रै कम, भगवान्को ठाउँमा दर्जा दिन सक्छौँ यी गुणहरू त्यो हो।
सबै गुणहरू नमिल्ला तर
त्यस्तो त्यो खोज मैले भन्नु खोजेँ। जस्तो राजालाई पूजा नगर भने होइन मैले, हिन्दू धर्म चाहियो भन्ने, राजा चाहियो भन्ने जाने, अनि त्यस पछाडि गएर गीता बिर्सिने, कृष्णलाई नसम्झिने, इन्द्र राजाको पूजा गर्न बन्द गराएर गोवर्धनको पूजा गराएको थियो। किन? गोवर्धन पर्वतले घाँस दाउरा स्याउला घाँ हो, शीतलता पानी सबै दिएछ। हामीलाई जसले हाम्रो जीवन रक्षालाई प्रत्यक्ष फाइदा पुऱ्याएको छ त्यसलाई चाहिँ हामी वास्ता नगर्ने, अनि त्यस पछाडि गएर ऐस गरेर बस्ने इन्द्रलाई चाहिँ हामीले पूजा गर्न पर्ने। आओ केटा हो, आज इन्द्रको पूजा नगर्ने, आज गर्ने गोवर्धन पर्वतको पूजा। अहिले पनि गोबरकै मात्र भए पनि होइन, हलतिहारका दिन के हामी गोवर्धन पूजा गर्छौँ होइन?
गर्छौँ।
हो, त्यहाँबाट हामीलाई रिटर्न छ। नमस्कार गर, ढोग बाबा, ओलीलाई ढोगी ढोग, प्रचण्डलाई ढोगी ढोग, राजालाई ढोगी ढोग, तर त्यसबाट तिमीहरूको जीवनको कल्याण अगाडि बढाउनुपर्छ। जीवनले काहीँ केही पाउँदैन, नमस्कार गरेर हजुरका चरण कमलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मनसुबा गरी भनेर त्यो भरतले जोडे जस्तो त्यो जोडेर जाने हो भनेदेखि यसले अन्धभक्त बनाउँछ। अन्धभक्तले केही गर्दैन। कर्मलाई विश्वास गर, कर्म गर र लोक कल्याणकारी कुरामा ध्यान देऊ। जसले लोक कल्याणकारी काम गर्छ त्यो भगवान विष्णुको अवतार हो, सर हो, सो सर हो मान।
तर बोली सुन्दा हेर्नु न, देशको माया कति छ, कति छ।
तर अहिले सुन्नुहोस् है,
नेपालमा जन्मिँदैमा नेपाली भइँदैन, नेपाल भनेको मनमा हुनुपर्छ।
अब म आउँछु तपाईँलाई यस सुन्नुहोस्।
कति कर्णप्रिय छ हेर्नुहोस् न।
अनि तर आज म त्यो राजालाई दर्शन गर्नेहरूको त्यो शिर निर्वाही देखेर यो अभिव्यक्ति मैले दिएँ। तर राजा ज्ञानेन्द्रबाट अभिव्यक्त आजका अब अरूले भन्दा बाढी भन्लान्, खुसी हुन्छ भने बाढी नै भनिदेऊ, तर उनले दिएको अभिव्यक्ति आजको बहुत सुन्दर छ, प्रशंसा गर्न लायक छ, खुलेर प्रशंसा गर्छु मैले।
जन्मदिन मेरो मात्रै होइन, अरूको पनि छ।
जन्मदिन मेरो मात्र होइन, आज जन्मदिन पर्ने कति मान्छे हुनुहोला, उहाँहरूलाई पनि मेरो तर्फबाट जन्मदिनको लिने मात्रै काम गरेनन्, दिने काम, उनीहरूलाई पनि जन्मदिनको शुभकामना। अनि मैले यसो विचार गरेँ, यो देशमा आज जन्मदिन कतिजनाको छ भनेर यसो हिसाब गरेको 1 लाख क्रस रहेछ, 1,05,000 जना जन्मिँदो रहेछ एक दिनमा नेपालमा। एक दिनमा आज एक दिनमा प्रत्येक एउटा गतेमा 1,05,000 का दरले जन्मदिन पर्छ। 1,05,000 जनाको। हाम्रो जन्मदर कति छ भनेदेखि हरेक दिन जन्मदर के छ भनेदेखि हामी 2 करोड 85 लाख जनता चाहिँ हरेक साल हाम्रो वृद्धि छ। 0.95ले है,
2,85,000।
1% भन्दा कम हुँदाखेरि 2,85,000 भने हो। 2,85,000 भनेको 365 दिनमा 2,85,000 मान्छे चाहियो। त्यो त वृद्धि मात्रै हो, मरेको कटाउनु परेन, मरेको कटाउनु पर्छ पर्दैन, अनि त्यसमा थप्नुपर्छ कि पर्दैन, होइन? 400 देखि 500 जना मान्छे दिनको मर्छ।
सरदरमा एउटा मान्छेको आयु ल कति 60-65 वर्ष राख्नु,
अहिले हाम्रो आयु 72 वर्ष 3 महिना एभरेज आयु भनेपछि ल 70 वर्षको दरले हिसाब गर्नु न, अनि 1 लाख क्रस गरेन। अहिले 90 वर्षको पनि असार 23 गते जन्मिया मान्छे 90 वर्ष पुग्या होला, असार 23 गते जन्मिया मान्छे आज वर्षीको भयो होला, पोहोर जन्मिया होइन, आज जन्मियाको त छँदैछ नि।
घट्ने र बढ्ने क्रम त छँदैछ।
आज पोहोर जन्मिया आज यो पहिलो वर्ष मनाउला, परार असार 23 गतेकोले होइन आजै मनाउँछ, झन् परारकोले नि मनाउँछ। आज 79 वर्ष पुगेको असार 23 गते जन्मिया मान्छे पनि त जिउँदै होला होइन। यी सबैलाई हिसाब गर्नुहोस्, एभरेज आयुबाट हेर्नुहोस्, 70देखि 72, 72को अनि 11-12 सयले गरे पछाडि 1 लाख क्रस गरेन मरेर बाँचिया कटाउँदाखेरि,
गर्यो
अनि 1,05,000लाई उनले एक्लै जन्मदिन मनाएनन्, अरू थप 1,05,000लाई पनि आजको दिन जन्मदिन पर्नेलाई शुभकामना दिए। एक दोस्रो, नेपालमा नेपालीत्व हुने अभिव्यक्तिहरू राखौँ न, उत्प्रेरणा होइन त्यो, देशको माया गरौँ न भन्ने कुरा। यो त नाइ भन्नु सकिँदैन क्यारे त, राष्ट्रको माया गर्नु जसले भने पनि आफ्नो देशको माया गर्नुपर्छ यार भन्दाखेरि है जाँड खाएर नि हल्ला गर्छ, यस्ता कुरा गर्ने हो भनेर भन्नु त पाइँदैन होला। जेसुकै भए पनि भाङ खाए पनि जे खाए पनि भन्नु पाइयो होइन होइन।
होइन, हरेक नेपालीले भन्छ मलाई देशको माया
त्यो भएको हुनाले राष्ट्रको लागि त्यो सोचौँ होइन, त्यस पछाडि गएर अरूलाई पनि शुभकामना दिउँ, अनि त्यसपछि गएर हामी सबै भएर नेपालमा नेपालीत्व आफूभित्र खोजौँ है। यी अभिव्यक्ता सल्युट योग्य अभिव्यक्तिहरू छन्। त्यहाँ होइन फुदा जोडेर कसैले लेखा गरेर उखान जोडेर व्यङ्ग्य गरेर हाँस्ने गरी अथवा मर्माहित बनाउने गरी अनि कसैलाई निषेध हुने गरी अभिव्यक्तिहरू छैन, छ हो।
छैन।
यो अभिव्यक्तिलाई म हो राजामा हुनुपर्ने गुण यो पनि हो। यस्तै अभिव्यक्तिहरू दिएर अब काम गर्ने अवसर छैन, काम गरेर देखाउँदाखेरि जनतालाई लोक कल्याणकारी पनि काम देखाउने हो भने होइन, is great if not higher भगवान्भन्दा।
त्यसो भए बोधराजजी हामी अन्त्यमा पनि छौँ, के शुभकामना दिन चाहनुहुन्छ त पूर्व राजालाई तपाईँ? के सन्देश दिन चाहनुहुन्छ आजको दिनमा?
मैले सन्देश के, मैले त भनिहालेँ नि, लोक कल्याणकारी एजेन्डा आफैबाट आफूले नबोल्ने हो भनेदेखि आफ्नो समूहबाट ती अभिव्यक्त गर्ने मान्छेहरू सङ्गठित हुन्छन् भने यो देशमा राज संस्था आउने सम्भावना छ, प्रोबाबिलिटी छ, जनताले साथ खोज्या छ, यो जम्मै छ। तर आज राजा खोज्दै गरेको भिडलाई हेरेर मूल्याङ्कन गर्ने हो भनेदेखि राजा ज्ञानेन्द्रको कमजोरी हुन्छ। अहिले राजा ज्ञानेन्द्रको हाई हाई बढेर भिड बढ्या होइन, शेरचन्द ओलीको बाई बाई बढेर भिड बढ्या हो। म हिजो बानेश्वरको एउटा पसलमा पुगेका थिएँ, त्यहाँ होटलभरि मान्छे थिए, भित्र चिया खान, चिया त्यति मिठो पनि थिएन। भिड किन लाग्यो? बाहिर पानी परिरहेको थियो, ओत लाग्ने। सामान्य वातावरणमा भित्र मान्छे थियो भने मात्रै खाना मिठो हुन्छ क्या होटलमा। पानी परेको बेला भिड देखेर होटलभित्र चाहिँ साह्रै मिठो खाना पाइँदो रहेछ, सफा र शुद्ध रहेछ भनेर त्यसलाई भन्न थाल्यो भने त्यो अर्थ गलत हुन सक्छ। यतिखेर शेरचन्द ओलीको झरी बादलको कारणले गर्दाखेरि होटलभित्र, राजाको होटलभित्र मान्छेको भिड छ है। यो चाहिँ पहिला मनमा राखेर बुझ्नुपर्छ।
राजाले बुझ्नु पर्यो।
अहिले रिसाएको छ शेरचन्द ओलीसँग होइन भने हो, एउटा अहिले तपाईँले हामी सुरुमै गऱ्यौँ नि त, विदेश गएर मुख छोड्ने, यहाँ बसेर ब्रह्मलुट गर्ने, विधायक हुने, अब अहिले अप्ठ्यारा पर्न थाल्यो भने पछाडि अहिले अभिव्यक्ति हिंसात्मक, भड्काउने, तडक भडक, राष्ट्रद्रोही, राज्यबाट यहाँ बसेर विधायक हुने, मेरो देश भन्ने, शपथ खाने, अनि विदेशमा भारतमा गएर भारतीय सैनिकलाई जोगाइदिए भन्ने, भारतलाई बिहार जिन्दाबाद भन्ने, मधेस हटाइदिन्छु नेपालबाट भन्ने, त्यस्ता गफ गर्ने मान्छे, त्यो देशका तलब खाएका राज्यका संयन्त्रमा बसेका, त्यो पनि जनताको प्रतिनिधि भएर राज्यको सञ्चालन पदमा भएर बस्ने, यस्ता फटाहरू भइसके पछाडि यी फटाहरूको कसले कतिखेर के बोल्छ, कसो बोल्छ, कहाँ जान्छ, यो ठेगान छैन।
बिहार जिन्दाबाद, भारत जिन्दाबाद, नेपाल जिन्दाबाद।
यस्ता मान्छेहरूबाट हामी सुरक्षित हुनुपर्छ।
हवस् बोधराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।